चितवनको भरतपुरमा अटो एक्सपो २०८१ सुरु भएको छ। चितवनलाई अटोमोबाइल्स प्रदर्शनीको रूपमा विकास र आर्थिक गतिविधि चलायमान बनाउने उद्देश्यले अटो एक्सपोको आयोजना गरिएको संयोजक राजन पियाले बताउनुभयो। चितवनमा पहिलो पटक आयोजना गरिएको अटो एक्सपोले चितवन लगायत आसपासको क्षेत्रमा आर्थिक गतिविधि केही भए पनि चलायमान हुने विश्वास गरेको उहाँले बताउनुभयो। 4 दिनसम्म चल्ने एक्सपोमा 21 कम्पनीका 20वटा ब्रान्डका कारहरू प्रदर्शनमा राखिएका छन्। त्यसैगरी 3वटा ब्याङ्कको स्टल पनि रहेको छ। प्रदर्शनीमा विभिन्न ब्रान्डका विद्युतीयदेखि इन्धनबाट चल्ने सुविधा सम्पन्न गाडीहरू राखिएका छन्। प्रदर्शनी अवधिभर 100वटा गाडी बिक्री गर्ने लक्ष्य रहेको संयोजक पियाले बताउनुभयो। प्रदर्शनीमा 50 देखि 60 करोडको कारोबार हुने अपेक्षा गरिएको छ।
अटो सो गर्नुको उद्देश्य भनेको हाम्रो स्थापना कालदेखि नै, हामी 8 वर्ष भयो स्थापना भएको, स्थापना कालदेखि नै हामीले एउटा चाहिँ चितवन देशको मुटुमा रहेको एउटा बिच भागमा रहेको ठाउँ भएको भएर यहाँ चाहिँ एउटा अटोमोबाइलको एक्सपो सेन्टरको रूपमा डेभलप गर्नुपर्छ भन्ने एउटा सोच थियो हामीमा र त्यही सोचको साथ हामीले चाहिँ योपालि अलिकति जुन शिथिलता रहेको जुन व्यवसायलाई, व्यवसायीहरूलाई पनि मोटिभेट गरौँ र व्यवसायलाई पनि अलिकति यो एक्जिबिसनको थ्रु चाहिँ प्रमोट गरेर चाहिँ अलिकति आर्थिक चलायमान बनाउन सकिन्छ कि भन्ने विषयले चाहिँ हामीले चाहिँ यो एक्सपो गरेको। र 21वटा जति कम्पनीको अटोमोबाइल कम्पनीको चाहिँ सहभागिता रहेको छ। अरू टु व्हिलरहरू छ 3वटा र इन्भेस्टमेन्ट कम्पनी ब्याङ्क 3वटा छ, इन्सुरेन्स 2वटा छ।